म अहिले त रानीवनबाट ठमेलै आउनु पाएको छैन, म जान पाएको छैन। अब अदालतको फैसला कुरेर बसेको हामी सबैले
फेरि त्यो फैसला पश्चात जे हुन्छ उहाँलाई पूर्वपक्षमा लग्यो भने भेट्न जानुहुन्छ
फैसला पश्चातै हेर्नुपर्छ के कसो हुन्छ।
या उहाँ छुट
यस्तो खेल हो। राजनीतिमा कोही कसैको स्थायी शत्रु अथवा मित्र हुँदैनन् र कतिपय अवस्थामा प्रतिशोधहरू पनि साधेका हुन्छन्। त्यसले अलिकति दुःखद, हामीले भरोसा राखेको प्रशासनमाथि नै प्रश्न चिन्ह खडा त छ, तर अब हो कि होइन भन्ने कुरामा पनि दुविधा छ होइन।
उहाँहरूले स्वीकार्नुभयो तस्बिर त हाम्रै प्रहरी चौकी के हो भन्नुभयो।
तर कति कुराहरू गोप्य राख्न पर्ने कुराहरू चाहिँ बाहिर नआएकै राम्रो। एउटा सामान्य कुराले पनि नकारात्मकता फैलाउन सक्छ भने चाहिँ अब दोषी बनाउन फसाउनको लागि खोज्नेहरूले कारबाहीको दायरामा आउनुपर्छ। अब हामीले अदालतको फैसला नै पर्खिनुपर्छ होला।
एउटा प्रश्न सोध्छु यहाँ, अलिकति यो आउट अफ ट्र्याक, मैले यहाँ साथीहरूले पनि यो प्रश्न गर्नु भनेर। तपाईँ एक समय चितवन पुग्नु भएको थियो, पूर्व गृहमन्त्री समेत बनेका रवि लामिछाने अहिले चाहिँ प्रहरी हिरासतमै छन् र आज मुद्दा दर्ता पनि भयो, फेरि उहाँको संसद पद सांसद पद निलम्बन भयो, जसरी पहिला जस्तो चुनाव फेरि हुने भन्ने तरिकाले आकलन भएको छ। त्यो चाहिँ अदालतको केस हो, अझै पनि निर्णय आएको छैन। यसलाई बिचबाट तपाईँ त अहिले त फ्री हुनुभयो, दिउँसो मजाले यस्ता समाचारहरू अध्ययन गर्नुभयो होला, किनकि तपाईँ आफैले पनि चुनाव जित्नुपर्छ भनेर मजाले भोट मागेर साथ दिएर र बाहिर चुनाव जितिसकेपछि मात्रै निस्केको व्यक्ति, यो घटनालाई तपाईँले कसरी लिनु भएको छ? अलिकति राजनीतिकतिर पनि तपाईँको ध्यान छ नि त्यो भएर।
अब राजनीति चाहिँ एउटा यस्तो खेल हो। राजनीतिमा कोही कसैको स्थायी शत्रु अथवा मित्र हुँदैनन् र कतिपय अवस्थामा प्रतिशोधहरू पनि साधेका हुन्छन्। अब मुद्दा दायर भएको छ सहकारी ठगी प्रकरणमा। अब नेपालमा न्याय पनि मरेको छैन, हामी सबैले अदालतको फैसला कुरिराखेका छौँ। उनी दोषी नै रहेछन् भने उनले न्याय के अरे कारबाही हुनुपर्छ, कारबाहीको भागीदार हुनुपर्छ र निर्दोष रहेछन् भने चाहिँ अब दोषी बनाउन फसाउनको लागि खोज्नेहरूले कारबाहीको दायरामा आउनुपर्छ। अब हामीले अदालतको फैसला नै पर्खिनुपर्छ होला।
जस्तो यो बिचबिचमा आएको थियो नि कहिले अब चाहिँ फोटोहरू बाहिर आउने, अहिले फोटो बाहिर ल्याउने व्यक्ति त भर्खरै केही मिनट अगाडि मात्र पक्राउ परे, निकोलस भनिएको छ, अब हो या होइन थाहा छैन, तर पक्राउ चाहिँ परिसक्नु भएको छ। यस्ता कुराहरू बाहिर आउँदै गर्दाखेरि प्रहरी चौकी चाहिँ हामी चाहिँ सबभन्दा सुरक्षित भन्छौँ, त्यो ठाउँ नै असुरक्षित रहेछ कि भन्ने समाचारहरू आइदिन्छन्।
अब त्यसले अलिकति दुःखद, हामीले भरोसा राखेको प्रशासनमाथि नै प्रश्न चिन्ह खडा त छ, तर अब हो कि होइन भन्ने कुरामा पनि दुविधा छ होइन।
उहाँहरूले स्वीकार्नुभयो तस्बिर त हाम्रै प्रहरी चौकी के हो भन्नुभयो।
तर कति कुराहरू गोप्य राख्न पर्ने कुराहरू चाहिँ बाहिर नआएकै राम्रो। एउटा सामान्य कुराले पनि नकारात्मकता फैलाउन सक्छ। अब धेरै सबै नेपालमा त सबै क्षेत्रहरू बिग्रिसकेका छन्, सुधार्न पर्ने आवश्यकता छ।
मैले भनिहालेँ, चुनावमा त तपाईँ जानुभयो, चुनावमा बधाई पनि दिएर आउनुभयो, अगाडि भोट पनि माग्नुभयो, जितेर आइसकेपछि पनि यो पटक जस्तो हिरासतमा हुँदा जानुभयो कि नै यो प्रश्न?
म अहिले त रानीवनबाट ठमेलै आउनु पाएको छैन, म जान पाएको छैन। अब अदालतको फैसला कुरेर बसेको हामी सबैले
फेरि त्यो फैसला पश्चात जे हुन्छ उहाँलाई पूर्वपक्षमा लग्यो भने भेट्न जानुहुन्छ
फैसला पश्चातै हेर्नुपर्छ के कसो हुन्छ।
या उहाँ छुट्नुभयो भने त छुटिहाल्नुभयो हो।
हेरौँ अब समयले के भन्छ, अदालतकै निर्णयमा निर्भर।
अदालतले कस्तो निर्णय गर्छ, अदालतको निर्णयलाई स्वीकार्न पनि बाटो पनि।
जे आए पनि, पक्षमा निर्णय आए पनि विपक्षमा निर्णय आए पनि, जे जसो भए पनि सत्य तथ्य छानबिन भएर अदालतले न्याय नमर्ने तरिकाले गरोस्।